नमस्कार दर्शकवृन्द, नेपाल सरकारले हालै 26वटा सामाजिक सञ्जाल प्लेटफर्म जस्तै फेसबुक, युट्युब, एक्स पहिलेको ट्विटरलाई प्रतिबन्ध लगाउने निर्णय गरेको छ। यो कदमसँगै देशभरि ठूलो विरोध भड्किएको छ। विशेष गरी युवा पुस्ता, जसलाई अहिले जेन जी भनिन्छ, सडकमा ओर्लिएका छन्। उनीहरूले काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा ठूलो प्रदर्शन गरेका थिए। तर यो प्रदर्शन हिंसात्मक भन्दा प्रहरी र प्रदर्शनकारी बीच भीषण झडप भएको छ। यस झडपमा कम्तीमा 10 जनाको मृत्यु भएको र दर्जनौं घाइते भएको पुष्टि भएको छ। प्रहरी तर्फबाट गोली समेत प्रहार गरिएको समाचार आएको छ। स्थिति नियन्त्रण गर्न सरकारले काठमाडौँका विभिन्न क्षेत्रमा कर्फ्यू लगाएको छ। साथै सैनिकहरू समेत बजारमा परिचालित गरिएका छन्। अहिले राजधानीको वातावरण निकै तनावपूर्ण बनेको छ। मानवाधिकार संस्था र अन्तर्राष्ट्रिय समुदायले यो घटनाप्रति चिन्ता व्यक्त गर्दै सरकारलाई अभिव्यक्ति स्वतन्त्रता र जनताको आवाजलाई सम्मान गर्न आग्रह गरेका छन्। दर्शकवृन्द, नेपालमा अहिले भइरहेको यो घटनाले लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता र सरकार जनताको सम्बन्धबारे ठूलो प्रश्न खडा गरेको छ। तपाईको विचारमा के सामाजिक सञ्जाल बन्द गर्नु ठिक हो? कृपया आफ्नो विचार तल कमेन्टमा लेख्न नभुल्नुहोस्। यस्तै ताजा खबर, अपडेट र जानकारीमूलक भिडियोका लागि ट्रेन्डिङ नेपाल न्युजलाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।